बढ्दो सडक दुर्घटनालाई कसरी कम गर्न सकिन्छ तथा यस बारेमा के कस्ता सावधानीहरू अपनाउनु पर्छ भन्ने प्रमुख उद्देश्यको साथमा आरटीओ दार्जिलिङको मुख्य आयोजनामा रोड सेफ्टी बारेमा एक सचेतना कार्यक्रम बिजनबारीमा सम्पन्न गरियो। कार्यक्रममा एमबीआई दार्जिलिङ कौशिक सिंह, एडिसनल आरटीओ हिसे थेन्डुप भोटिया आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विभागीय पक्षबाट सम्पूर्णलाई रोड सेफ्टी के हो तथा यसबाट कसरी जागरुक हुनुपर्छ भन्ने बारेमा जानकारी गराएको थियो भने दुई चक्के वाहनहरू कुदाउँदा चालक तथा पछि बस्नेले किन हेलमेट लगाउन अनिवार्य छ भन्ने बारेमा सर्वसाधारणलाई जानकारी गराएको थियो। यसैगरी नाबालक बालक बालिकाहरूलाई ड्राइभिङ लाइसेन्स बिना मुख्यत बाइक, स्कुटी साथै गाडीहरू चलाउन अभिभावकहरूले कुनै हालतमा नदिने आग्रह गर्यो। कार्यक्रममा रोड सेफ्टी बारेमा हाजिरी जवाफ प्रतियोगिता समेत आयोजना गरिएको थियो भने प्रतियोगितामा विजेता बन्नेहरूमा पारितोषिक पनि वितरण गरियो। अर्कोतिर हेलमेट बिना स्कुटी बाइक कुदाउनेलाई विभागको पक्षबाट हेलमेट प्रदान गरियो।
अभी हम लोग बाइक विदाउट हेलमेट चला रहा है, हम लोग उसको हेलमेट दे रहे हैं। तो इसको एक ही रीजन है जो हेलमेट पहन के ही गाड़ी चलाइए। भाई आपको रिक्वेस्ट है, यहाँ पे पुलिस के तरफ से भी है, तो जब भी आप गाड़ी घर से निकालिए हेलमेट पहन के ही निकले। एआरटीओ सर से अनुरोध करूंगा कि आप उनको और ट्रैफिक सर से भी उनको थोड़ा हेलमेट प्रदान करें। आज का प्रोग्राम वही था जो हम लोग जब भी गाड़ी चलाइए टू व्हीलर हेलमेट पहन के ही गाड़ी चलाए। और आज हम यहाँ पे रास्ते के ऊपर ही एक भाई मिला जो हेलमेट नहीं पहन के गाड़ी चला रहा है, तो हम हमारे तरफ से वो बाइक में दो राइडर चल रहा था, जो चला रहा था वो तो हेलमेट दोनों को पहनना है, तो जो नहीं पहना हुआ था उसको हम लोग हमारे तरफ से उनको एक हेलमेट प्रदान करेंगे। जो नहीं पहना है उसको बोलेंगे थोड़ा सामने आओ। तो राइडर हेलमेट पहना है लेकिन वो नहीं पहना है, तो भाई तुमको जब भी घर से निकलना है हेलमेट पहन के ही निकलना है। सेफ्टी फर्स्ट है, नहीं पहन के निकलना है। और एक साहब जो है वो भी बाइक लेके आए लेकिन विदाउट हेलमेट हमारे सामने खड़ा है। बिजनबारी मोटर स्टैंड सभी आप लोग देखिए, आप लोगों से रिक्वेस्ट है, आप लोगों के घर में जो भी है, जो भी बाइक लेके निकलता है उनको रिक्वेस्ट कीजिए जब भी निकले हेलमेट पहन के ही गाड़ी से निकले, लेडीज हो या जेंट्स हो, सबको रिक्वेस्ट है बाइक जब लेके घर से निकल रहे जहां भी जाना हो हेलमेट पहन के ही जरूर निकलिए। सेफ्टी फर्स्ट, प्रोटेक्ट, आपका सर को प्रोटेक्ट करेगा ये हेलमेट। हेलमेट अगर पहनेंगे, अगर एक्सीडेंट भी होता है, लेडीज जेंट्स ऑल अलाउड, आप भी बोल सकते हो नो इसमें। तो अगर येलो होगा तब हम लोग को क्या करना है? रेज your hands, हाथ तुलिए, जिसको जानकारी है हाथ तुलिए।
जब येलो सिग्नल देखेगा तो गाड़ी स्लो करना पड़ेगा।
एकदम सही है सर। आपका नाम बोलिए सर।
मञ्चन भुजेल।
ASI साहब थोड़ा उनको एक गिफ्ट दीजिए, प्राइज दीजिए। कैसे सर आप चाहिए थोड़ा हाथ ताली दीजिए सबको, सब थोड़ा हाथ।
मैले आज यो कार्यक्रम चाहिँ के हो भने हाम्रो डिस्ट्रिक्ट रोड सेफ्टी कमिटीबाट
हजुर।
हामीले एक सप्ताह माने 27 देखि लिएर 31 तारिक road safety week awareness program हामीले सब डिस्ट्रिक्ट जिल्लाभरि, हामीले जिल्ला मात्रै नभएर सारा राज्यव्यापीमै सुरु गरेको छौँ।
हजुर। हजुर। हजुर।
अनि यो चाहिँ विशेष के हो भने हाम्रो विभिन्न सङ्गठन, ट्रान्सपोर्ट सङ्गठन, जनसाधारणहरू सबैले लिएर अनि साथसाथमा स्कुलहरूमा पनि हुँदैछ तलतिर, सिलगढीतिर, प्लेन्सतिर प्रोग्राम रोड सेफ्टी अवेरनेस क्याम्पेनको विषयमा अवेरनेस गरेर कसरी चाहिँ हामीले एक्सिडेन्टहरू कसरी मृत्यु एक्सिडेन्ट चाहिँ मिनिमाइज गर्नु भनेर यो उद्देश्यले हामीले यो प्रोग्रामहरू गरिरहेको छौँ।
हजुर। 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 हजुर हजुर। र आजको यो कार्यक्रममा विशेष कतिजना चालक दाजुभाइहरूको उपस्थिति थियो र विभागीय प्रभारीहरू कतिजना उपस्थित हुनुहुन्छ, अलिकति जानकारी गराउनुहोस् न।
हाम्रो आज यहाँबाट तपाईँहरूको हाम्रो ब्लक बिएमएच है, हाम्रो ओसी ट्राफिक र हामी मोटर भेहिकल्स दार्जिलिङबाट, साथै पुलिस थाना फुलबजार थानाबाट उपस्थित।
हजुर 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 हजुर। र आजको कार्यक्रम कस्तो सफल भएछ तपाईँलाई अनुभव भइरहेछ, कस्तो अनुभव भयो यहाँको?
हजुर, प्रोग्राम राम्रो भयो। हाम्रो सबै सङ्गठन ट्रान्सपोर्ट सिन्डिकेटबाट नै सबै सदस्यहरू आउनुभयो, प्रेसिडेन्ट सेक्रेटरीहरू, अनि साथमा साथमा जनसाधारण पनि उपस्थित हुनुहुन्थ्यो।
र विशेष अर्को कुरा के भन्दाखेरि चाहिँ जति पनि अहिले युवावर्ग छन् है, युवावर्गले स्कुटीहरू, गाडीहरू, स्कुटीहरू हेलमेट बिना लाइसेन्स चलाउने गर्छन् है, त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ युवावर्ग?
हजुर, हामी विशेष हामी अब यहाँ भन्छ तपाईँ जबसम्म नानीहरूलाई हामीले विशेष टिनेज नानीहरू बिलो 18हरूलाई हामी म्याक्सिमम् देख्छौँ 18 to 25 years भएको नानीहरू, यो एज ग्रुपमा नेसनल फिगर हामीले हेऱ्यो भने 22% यिनीहरूले जुन चाहिँ मृत्यु हुन्छ यो एज ग्रुपमा भेटाउँछ।
हजुर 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 हजुर
त्यसैमा हामी अपिल गर्न चाहन्छु प्यारेन्ट्सहरूलाई, विशेष प्यारेन्ट्सहरूलाई कि नानीहरूलाई लाइसेन्स, ड्राइभिङ लाइसेन्स नभइकन लाइसेन्स टु विलर, तपाईँको मोटरसाइकल, स्कुटीहरू नदिनुहोस् होला भन्ने उहाँहरूको, किनभने उमेरै त्यस्तो हुन्छ, त्यसले जब लाइसेन्स पाउँछ त्यहाँदेखि मात्रै नानीहरूलाई दिएको उचित हो भन्ने म अपिल गर्दछु।
हजुर हजुर हजुर। र विशेष गरेर लाइसेन्स बनाउनुको निम्ति है, लाइसेन्सलाई एप्लाई गर्नुको निम्ति उसको उमेर पुगेको हुनुपऱ्यो र उसको योग्यता पनि हुनुपर्छ है, उसले चलाउनु जानेको हुनुपर्छ।
हजुर हजुर
र यो एउटा के छ भन्दाखेरि लाइसेन्स बनाउनु जानुभन्दा अगाडि उसले अलिकति सिकेको हुनुपर्छ र त्यो सिक्ने काम चाहिँ उसले कस्तो प्रकारले गर्नु सक्छ, अलिकति जानकारी गराउनुहोस्।
हजुर, हामीले अब 18 पुगेपछि उहाँहरूले नानीहरूले एप्लाई गर्नु सक्छ। अहिले त सजिलो छ, अनलाइन गरेर। त्यहाँदेखि तपाईँको लर्नर पहिला उहाँको हाम्रो जस्तो लर्नर लाइसेन्स पाउँछ प्रथममा, त्यसमा तपाईँको 6 महिना ग्याप हुन्छ फाइनल लाइसेन्स पाउनु माने पाउनुमा।
हजुर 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 हजुर।
त्यसमा त्यो ग्यापमा तपाईँ नानी सिक्नु सक्नुहुन्छ लर्नर।
सिक्न सक्छ। हजुर, सिक्ने टाइम भनेको त्यो हजुर, लाइसेन्स एप्लाई गरेर 6 महिनाभित्रमा चाहिँ उसले सिक्नु पऱ्यो।
हजुर, सिक्ने टाइममा त्यो ग्यापमा 6 मन्थ, त्यसको लागि 6 महिनाको भ्यालिडिटी हुन्छ लर्नर लाइसेन्स पाएपछि।
हजुर हजुर। यो हजुर, त्यो चाहिँ सम्पूर्ण युवाहरूले, युवा भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ युवा एकदमै अनिवार्य रहेको छ।
हजुर हजुर,
र सम्पूर्ण बिजनबारी क्षेत्रका चालक दाजुभाइ दिदीबहिनी है, युवावर्गलाई के भन्न चाहनुहुन्छ विभागीय प्रभारीको पक्षबाट?
हामी सबैलाई त्यही हो रिक्वेस्ट गर्छौँ, विशेष चालक वर्गहरूलाई, उहाँहरूको विशेष प्यासेन्जरहरूलाई भनिदिनुहोस् कि सिट बेल्ट लगाएर हिँड्नु, सिट बेल्ट लगाएर युज गर्नु पऱ्यो। मोबाइल फोन गर्दा गाडी चलाउँदा मोबाइलहरू युज नगरिदिनुहोस्।
हजुर
अनि अर्को कुरा चाहिँ विशेष एक्सिडेन्ट कारण चाहिँ हाम्रो ड्रङ्क एन्ड ड्राइभ, नसालु पदार्थहरू खाएर चलाउँछ, त्यसले गर्दा धेरै धेरै घटना घट्छ।
हजुर
जस्तो एउटा कहावत पनि छ नि तपाईँको, लापरवाही बढ्की त्यो दुर्घटना घटी भन्ने।
हजुर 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 हजुर।
यस्तो कतिवटा नियम पालन ट्राफिक मानेर चल्नुपर्छ। हामीले जति सक्दो ट्राफिक नियमहरू सबै लिएर मानेर चल्नुपर्छ।